नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। मसँग यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का स्वास्थ्य चौकी प्रमुख जनस्वास्थ्य निरीक्षक पुनाराम भुसाल हुनुहुन्छ। विशेष गरेर देशभरि फैलिएको यो आँखा पाक्ने रोग अर्थात् आँखासँग सम्बन्धित रोग यति बेला पाणिनीमा पनि व्यापक रूपमा फैलिसकेको छ। वास्तवमा यो रोग कुन कुन सावधानी अपनाउँदै गर्दा लाग्दैन अथवा कुन कुन लापरवाहीका कारणले यो लाग्ने गरेको छ अथवा पाणिनीमा यसको वर्तमान अवस्था कस्तो छ अथवा यसबाट आम पब्लिकले ध्यान दिनै पर्ने विषयवस्तु के हुन् त भन्ने विषयमा कुराकानी गर्नका लागि मैले पुनाराम भुसाललाई भेटेको छु। सबै आकाशवाणी स्वागत छ।
नमस्कार।
यो कस्तो खाले बिमार हो जुन चाहिँ अहिले आम रूपमा देख्दा सामान्य सामान्य जस्तो देखिएको छ, आँखा पाक्ने त हो भनेको छ। स्कुलमा गयो स्कुलमा पाकिरहेको अवस्था, कहीँ कहीँ भिडभाडमा गयो काला चस्मा लगाएर हिँड्नेहरूको भिडभाड, अनि फेरि युवाहरूदेखि लिएर वृद्धदेखि लिएर बच्चासम्म त सबैलाई एउटै चरणमा आक्रमण गरेको छ। यसबारे जानकारी गराउनु।
कस्तो भने आँखा पाक्ने रोग भनेर अहिले जुन रूपले फैलिरहेको छ, यो चाहिँ देशभरि नै फैलिरहेको छ। खास गरेर यो सिजनमा, यो बर्सातको सिजनमा चाहिँ बढी मात्रामा यो रोग चाहिँ देखा पर्छ। यो भाइरस हो, एउटा भाइरस एडेनो भाइरस भन्छ। त्यसको भाइरसको कारणले गर्दाखेरि चाहिँ आँखामा सङ्क्रमण गराएको हो। र आँखा पाक्ने रोग कतिपय अब अहिले चाहिँ हाम्रो स्वास्थ्य चौकी लेभलहरूले र अन्यत्र ठाउँमा पनि आँखा पाक्ने रोगको बिरामीहरू म्याक्सिमम् बढिरहेको पनि छ। अब कतिपय पेसेन्टहरू बिरामीहरू कसरी आउनुहुन्छ भने मलाई आँखा पाकेको छ तर घरको सदस्यलाई पनि आँखा पाक्न सक्छ, चिलाइरहेको छ, औषधि दिनुहोस् भन्दै आउनुहुन्छ। खास गरेर यो चाहिँ त्यसरी आँखा पाक्ने रोगमालाई हामीले खास गरेर यो भाइरस हो, हामीले ब्याक्टेरियलको विरुद्धमा दिने औषधि हुन्छ सिप्रोफ्लोक्सासिन भनेर प्राय गरेर। र आँखा टाल्यो भने बाद त्यसमा लगाउने चाहिँ सिप्रो भन्ने नै अनि अथवा ओइन्टमेन्टहरू पनि पाइन्छ। अनि त्यो प्रिभेन्टिभको लागि चाहिँ औषधि लगाउने होइन, यो गलत धारणा हो। यसको चाहिँ साइड इफेक्टहरू छ। कस्तो भने रेगुलर रूपले चाहिँ एन्टिबायोटिकहरू प्रयोग गर्ने मान्छेको चाहिँ यो मोतीबिन्दु भन्ने रोग हुन्छ, त्यो पनि लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यहीँबाट चाहिँ त्यो एन्टिबायोटिक भनेर त्यसरी जथाभावी रूपले प्रयोग गर्ने पनि होइन। बढीमा धेरै आँखा पाक्दै गर्दाखेरि उसको आँखामा क्षति हुन थाल्यो, अब चाहिँ उसलाई त्यही त आँखा बिरामी भएको छ, बिरामीलाई चाहिँ जसले पनि आक्रमण छिटो गर्छ। बाहिरको वातावरणमा भएको ब्याक्टेरियाहरूले पनि त्यो रोगी आँखालाई चाहिँ ब्याक्टेरिया गएर इन्फेक्सन गराउन सक्छ भनेर सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि हामी एन्टिबायोटिकहरू दिइन्छ खास गरेर। र
खास गरेर यो स्वास्थ्य चौकीमा तपाईँ 10 to 5 को एउटा अवस्थामा अथवा अफिस आवरमा तपाईँ अफिसमै हुनुहुन्छ, त्यति मात्रै होइन, अब हाम्रो अत्यन्तै कम स्वास्थ्यकर्मी भएको यी क्षेत्रहरूमा तपाईँ ड्युटी आवरभन्दा बाहिर पनि डाक्टर साहब यस्तो परेको भनेर चाहिँ व्यक्तिहरू जोडिने प्रत्यक्ष देखिन्छ। खास गरेर कुन कुन प्रकृतिको बिमारीले यति बेला बढी चाहिँ तपाईँहरूलाई चाहिँ बढी माग गर्नुभएको छ अथवा ठ्याक्कै कुन कुन औषधि बढी दिने गर्नुभएको छ?
अहिले खास गरेर कस्तो भने हाम्रो आँखा पाक्ने रोग पनि अहिले बढी मात्रामा फैलिरहेको छ। त्यससँग सँगसँगै चाहिँ यो यही मौसममा चाहिँ देखा पर्ने टाइफाइडहरू भयो अनि डायरियाहरू भयो, त्यो केसहरू पनि बढी छ अहिलेको बिरामीहरू। अब अहिले बढी मात्रा भने चाहिँ आँखा पाक्ने नै छ होइन।
आँखा पाक्ने जुन बिमार आएको छ त्यो बिमारका लागि जस्तै एउटा बिरामी मानौँ तपाईँको झन्झरेकबाट गयो अथवा तपाईँको त्यो मान्छे सतीनगरबाट आयो अथवा कहीँबाट पनि आयो, त्यो स्वास्थ्य चौकीमा तपाईँकोमा आउँदै गर्दा उहाँहरूलाई दिनुपर्ने औषधि छैन भनेर फर्काउनु पर्ने अवस्था छ कि छैन त त्यसलाई?
आँखा हाल छैन। कस्तो भने उहाँ हामीले ओपिडीमा बिरामी आउँछ, बिरामी आइसकेपछि आँखाहरू के कस्तो छ हामीले चेकहरू गर्छौँ। चेक गर्दै पनि यदि आँखा रातो भइरहेको छ भने पर हामीले सेकेन्डरी इन्फेक्सन नहोस् भनेर हामीले त्यसै अनुसारको एन्टिबायोटिक पनि दिने गरिन्छ। र आँखा चिलचिलायो मलाई पनि हुन सक्ने सम्भावना छ, घरमा चाहिँ कसैलाई भएको छ भन्नेले चाहिँ हामीले दिँदैनौँ। र खास गरेर यसलाई चाहिँ रोक्नको लागि पनि उपायहरू छन्। जस्तो कि औषधिले मात्र उसलाई निको पार्ने होइन, भाइरस हो, उसको समय अवधिमा लगभग 10-12 दिनमा चाहिँ उसको आँखा पहिला जस्तो यो अवस्थामा फर्किन्छ।
तर चाहिँ उसलाई सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि हामीले एन्टिबायोटिक त सँगसँगै दिन्छ, तर उसका सरसफाइमा पनि धेरै हामीले ख्याल गर्न दिन्छौँ, भन्छौँ हामीले। कसरी भने चिसो पानीले प्राय गरेर चिसो पानीले आँखाहरू धुने गर्नुपर्छ, बारम्बार चिसो पानीले आँखा धुने हो। अनि फेरि अलि नै धेरै पाकेको छ, धेरै सुन्निरहेको छ आँखाहरू, त्यस्तो छ भने पर हामीले आइसलाई पनि राम्रो रुमाल, सफा रुमालमा चाहिँ आइसहरू राखेर आइसले सेक्दाखेरि पनि धेरै राम्रो हुन्छ। उनीहरूको चाहिँ आँखाहरू अब बिग्रिनबाट बच्छ। हामीले अब उसले सरसफाइमा ख्याल गरेको छ, आँखाहरू मिचेको छैन, अनि फेरि आइस प्याकले सेकिरहेको छ, टाइम टाइममा औषधि राखेको छ भने 10-12 दिनमा चाहिँ आफै ठिक हुन्छ यो।
भनेपछि यो ठुलो रोगकै रूपमा गएर भोलि दूरगामी असर पर्ने सम्भावना चाहिँ यसमा कतिको रहन्छ?
त्यस्तो ठुलो रोग नै हो भन्ने हुँदैन यो रोग होइन। यो चाहिँ सरसफाइमै ख्याल गर्ने हो र आफूले चाहिँ आफ्नो व्यक्तिको चाहिँ आँखालाई चाहिँ ख्याल गर्नको लागि अथवा जोगाइराख्नको लागि आफूले मिचिरहेको छ भने बाहिरको त्यो सेतो सेतो आँखाको नानीभन्दा बाहिर हुन्छ नि, कोर्निया भन्छ खास गरेर, त्योमा पनि घाउ बनाउनु भएन, त्यो घाउ भयो भने पनि अरू असर हुनसक्छ। उसले मिच्नु भएन, आँखाहरू मिच्नु भएन। अनि अर्को परिवारलाई पनि नसरोस् भन्नको लागि अब उसलाई कस्तो हुन्छ भने आँखा पाकिरहेको छ, उसको आँखाले चाहिँ लाइटमा हेर्न सक्दैन, उसले लाइटमा आँखाले हेर्न सक्दैन, उसलाई कालो चस्माको आवश्यकता पर्छ। कालो चस्मा लगाउँदाखेरि चाहिँ एउटा आँखा बच्न सक्यो, आँखाले चाहिँ लाइटमा हेर्न सक्दैन, उसलाई त्यो भने सजिलो हुन्छ, हेर्नलाई सजिलो हुन्छ। अर्को कुरा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्ने सम्भावना कम हुन्छ, त्यही भएर चस्मा लगाउनु पनि राम्रो हुन्छ। र त्यो व्यक्तिको सरसफाइ
भनेपछि यसमा चाहिँ भनेको एउटा चाहिँ कालो चस्माको हेरियो, एउटा चिसो पानीले आँखा धुने अथवा सम्भव भएसम्म चाहिँ बरफ लगाउने, यही नै यसको सबैभन्दा उत्तम उपाय नै हो र उपचारको विकल्प पनि यही नै रहन सक्छ।
त्यही नै।
दर्शकहरू, आम जनताको एउटा चासो गुनासो विशेष गरेर हामीलाई भन्ने गर्नुहुन्छ कि यस्तो यस्तो आउँदैछ, तपाईँहरूले बुझ्नु भएन अथवा जानकारी गराउनु भएन, के होला भन्ने कुराको चाहिँ गुनासो गर्नुभएको थियो र त्यसै गुनासोलाई निम्टेन पार्नका लागि मैले पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको अड्गुरी स्वास्थ्य चौकीका प्रमुख पुनाराम भुसाल, जो जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, उहाँसँगै कुराकानी गऱ्यौँ र तपाईँसँग थप कुनै गुनासो रह्यो भने हामी आगामी दिनमा थप रिपोर्ट पनि ल्याउनेछौँ र स्तरगत रूपमा हामीहरू जुट्ने पनि छौँ। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीहरू लगातार रूपमा आउनेछौँ। अहिले भने बिदा हुन चाहन्छु। क्यामेरामा विनोद जीसीका साथ रिया सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्कार।